कोरोना भाइरस सम्बन्धी विभिन्न स्थानीय निकायहरूले यति बेला विभिन्न निर्णयहरू गरिरहेका छन्। अर्घाखाँची लगायत अन्य जिल्लाहरूमा पनि स्थानीय पालिकाहरूले विभिन्न निर्णयहरू गरिरहेका छन्। यसै विषयमा सन्धिखर्क नगरपालिकाले कोरोना भाइरस संक्रमणको रोकथामका लागि गरेका मुख्य कामहरू अथवा कोरोना नियन्त्रणको लागि के के कुराहरू गरेको छ त्यस विषयमा कुराकानी गर्नको लागि हामीसँग टेलिफोन सम्पर्कमा सन्धिखर्क नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जीवन ज्ञवाली हुनुहुन्छ। जीवन सर, यहाँलाई सन्धिखर्क डायरीमा हार्दिक स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छु। अब मलाई त व्यक्तिगत रूपमा त आरामै भन्नु पर्यो, अब आराम नै भन्नुपर्ने अवस्था चाहिँ छैन।
हजुर, यति बेला कहाँ हुनुहुन्छ?
म अहिले अब स्पेसल्ली भन्दाखेरि म रुममै छु, अब होम क्वारेन्टाइन भन्दा हुन्छ।
हजुर, होम क्वारेन्टाइनमा हुनुहुन्छ।
हजुर,
खास गरी यति बेला देशव्यापी रूपमा लकडाउन भएको छ कोरोना भाइरसको सङ्क्रमणको कारणले गर्दाखेरि र विभिन्न जिल्लाका विभिन्न पालिकाहरूले आआफ्नै किसिमले कोरोना भाइरस सङ्क्रमण नहोस् भन्नका लागि आआफ्नै निर्णयहरू पनि गरेका छन्। सन्धिखर्क नगरपालिकाले कोरोना भाइरस सङ्क्रमण रोकथामका लागि अहिलेसम्म गरेका मुख्य कामहरू के के छन् यति बेला रेडियो सुन्ने श्रोताहरूलाई बताइदिनुहोस् न।
अब यस्तो छ, अब सन्धिखर्क नगरपालिका स्पेसल्ली अब जिल्लाको सदरमुकामको नगरपालिका स्थानीय सरकार हुनुको नाताले अब स्थानीय सरकारका दायित्वहरू धेरै छन्। अब सबभन्दा पहिला कोरोना भाइरस रोकथाम र नियन्त्रणको लागि सन्धिखर्क नगरपालिकाले आफ्नै इनिसिएसनमा सुरुमा चाहिँ एउटा आइसोलेसन कक्ष बनाउनु पर्छ भनेर सन्धिखर्क अस्पतालमा अब सानो भए पनि आइसोलेसन कक्षको निर्माण गर्ने अग्रसरता चाहिँ लियो सुरुमा।
हजुर।
त्यसपछि अहिले हामीले दुईटा ठाउँमा सन्धिखर्क नगरपालिकाको वार्ड नम्बर 1 युवा वर्ष जनता रविचित्र माविमा र अर्घाखाँची आवासीय मावि बेलबाटिकामा दुईटामा चाहिँ हामीले क्वारेन्टाइन 50 बेड क्षमताको क्वारेन्टाइन स्थापना गरेका छौँ र क्वारेन्टाइनमा अहिले केही मानिसहरूलाई राखेको पनि छ। युवा वर्ष रविचित्र माविमा 10 जना र अर्घाखाँची आवासीय माविमा 5 जना त्यहाँ रहेको क्वारेन्टाइनमा यति अहिले हामी क्वारेन्टाइनमै हुनुहुन्छ। हामीसँग आइसोलेसनमा कोही पनि बस्नु भएको छैन अहिलेसम्म र हामीले विशेष गरी कोरोना रोकथाम र नियन्त्रणको लागि के कति पैसा रकम अथवा यसको आर्थिक स्रोत चाहिन्छ त्यो कुरामा नगर कार्यपालिकाले जुनसुकै स्रोतबाट भए पनि आवश्यक परेको बेलामा स्रोत जुटाउने भन्ने निर्णय गरेको छ।
हजुर,
र त्यसको लागि प्रारम्भिक चरणमा हामीले निर्णय अनुसार 2.5 लाख रुपियाँ रिलिज गर्ने गरी अस्पताललाई, सन्धिखर्क अस्पताललाई दिने गरी निर्णय भइसकेको छ। पैसा रिलिज हुन बाँकी छ।
भनेको 2,50,000 रुपियाँ नगरपालिकाले दिने।
त्यो हजुर, यो सबै पालिकाहरूले दिने सहमति भए बमोजिम सन्धिखर्क नगरपालिकाले पनि 2,50,000 विशेष गरी क्वारेन्टाइन व्यवस्थापन र अनि डोटेमा भएको त्यो हेल्प डेस्क सञ्चालन लगायतका विविध विषयहरूमा अब विषयहरू यो कोरोना रोकथाम नियन्त्रणको लागि प्रत्यक्ष सहयोग गर्ने क्षेत्रमा खर्च गर्ने गरी हामी निकास दिने गरी तयारी भएको छ।
हजुर।
अब भारत र तेस्रो मुलुकबाट आएका व्यक्तिहरूको विवरण सङ्कलन युद्ध स्तरमा भइरहेछ। हामीले प्रारम्भिक चरणमा हामीलाई डाटाहरू आइसकेका छन्।
हजुर।
अहिलेसम्म भारतबाट 284 जना र तेस्रो मुलुकबाट 16 जना गरेर 300 जना व्यक्तिहरू आजको दिनसम्म सन्धिखर्क नगरपालिकाभित्र प्रवेश गर्नुभएको छ। उहाँहरूलाई केहीलाई क्वारेन्टाइनमै, केहीलाई होम क्वारेन्टाइनमै राखेर अहिले उहाँहरूलाई चाहिँ अवेरनेस गरिरहेको अवस्था छ। यो डाटाहरू अलिकति फ्लक्चुएट छ, दिनदिनै परिवर्तन भइरहेछ। अझै पनि भोलि पर्सिसम्म पनि मान्छेको आउने क्रम जारी भएको भए डाटा परिवर्तन हुनसक्छ र हामीले सम्बन्धित वडाहरूबाट यसको एक्ज्याक्ट डाटा लिएका छौँ।
हजुर।
यसलाई हामीले ट्र्याक रेकर्ड सहितको, जस्तै उहाँ कहाँबाट आउनुभयो, कहिले आउनुभयो, कहाँ कहाँ बस्नुभयो, कुन सवारी साधन प्रयोग गर्नुभयो सम्मका सबै विवरण खुलाएर हामीले वडाहरूबाट डाटाहरू मागेर त्यसलाई अद्यावधिक गरिरहेछौँ र सम्बन्धित ठाउँमा रिपोर्टिङ पनि गरिरहेछौँ।
हजुर।
र अब यो सङ्क्रमणको सङ्गीन अवस्थामा हामीले चाहिँ अब सबै अफिस र कार्यालयहरू बन्द भन्ने छ, लकडाउन नै छ, सबैलाई थाहा छ। हामीले अत्यावश्यक कर्मचारी र स्वास्थ्य कर्मी बाहेक अरू सबैलाई अहिले तपाईँहरू घरमै बस्नुहोस् भनेका छौँ र नगरपालिका तर्फबाट दिन दैनिकी यी कुराहरूमा सहजीकरण र समन्वय गर्न सन्धिखर्क नगरपालिकाले नयाँ अभ्यास गरेको छ। अहिले मैले मेरो आफ्नो इनिसिएसनमा कर्मचारीको टास्क टिम कोरोना भाइरसबाट सिर्जित समस्याको रोकथाम र नियन्त्रणको लागि नगरपालिका तर्फबाट एउटा चाहिँ कार्यटोली बनाएर कार्यटोलीलाई स्पष्ट कार्य जिम्मेवारी पनि किटान गरिएको छ। त्यो कार्यटोलीले सम्पूर्ण निकायहरूसँग समन्वय गर्ने र आएका कुराहरूलाई फरवर्ड गर्ने, तथ्याङ्कहरू सङ्कलन गर्ने, त्यसलाई अपडेट गर्ने, त्यसलाई सम्बन्धित निकायमा पठाउने र प्रमुख प्रशासकीय अधिकारीलाई प्रतिवेदन दिने गरी बनाएका छौँ। उहाँहरूले काम गरिरहनु भएको छ। अब अर्को कुरा, यो कोरोना रोकथाम र नियन्त्रण सम्बन्धी स्थानीय स्तरको वडा स्तरीय समिति, त्यो समिति गठन भइसकेको छ। त्यो समितिलाई सशक्त रूपमा परिचालन भएको छ र समिति मार्फत अवेरनेसको कार्यक्रम सुरु भएको छ। यसमा चाहिँ वडा अध्यक्ष लगायत वडाका सम्पूर्ण जनप्रतिनिधिहरू सम्मिलित हुनुहुन्छ। यसमा स्थानीय स्वास्थ्य कर्मी चाहिँ उहाँहरूलाई पनि परिचालन गरेर उहाँहरू सशक्त रूपमा परिचालन हुनुभएको अवस्था छ। हामी प्रत्येक पल पलमा वडासँग कनेक्सनमा छौँ।
हजुर।
वडाहरूसँग सूचना सङ्कलन गर्नको लागि हामीले एउटा ग्रुप क्रिएट गरेर उहाँहरूसँग प्रत्येक पल पलमा लिने र दिने कामहरू गरिरहेका छौँ, जसले हामीलाई यथार्थ डाटाहरू उपलब्ध गराउनलाई यसले सहयोग गरिरहेछ। अर्को कुरा राहत प्याकेज। अब यो लकडाउनको अवस्था हामीले पहिलो चरणको लकडाउनको अवस्था अब हिजोसम्म थियो, हामीले पार गऱ्यौँ र यो 7 दिनको लकडाउनको समीक्षा गरेर अबका दिनमा के गर्ने त भन्दा अब समीक्षामा के आयो भने धेरै जसो मजदुरी गरेर खाने मान्छेहरूको अलिकति अवस्था दयनीय देखियो र उहाँहरूको लागि केही न केही राहतका प्याकेजहरू ल्याउनुपर्छ भन्ने हिसाबले हामीले वडाहरूमा को को हुनुहुन्छ त्यस्तो मान्छेहरूको तथ्याङ्क तुरुन्त उपलब्ध गराउनुहोस् भनेर हामीले अहिले बेलुका साँझसम्मको, आज बेलुका अहिले साँझसम्मको समय सीमा तोकेर उहाँहरूलाई अनुरोध गरेका छौँ। उहाँहरूले धेरै जसोबाट आइसकेको छ, के के ठाउँहरूमा अलिकति डाटा अस्पष्ट भएर अझै क्लियर भइसकेका छन्, तर आशा गरौँ बेलुकासम्म आउँछ, किनभने उहाँहरूले आफ्नो सिस्टममा पठाउनु भएको उहाँहरूले पठाउनुहुन्छ।
भनेपछि आजसम्म तथ्याङ्क आयो भने भोलिबाट उहाँहरूले राहत पाउनुहुन्छ?
त्यो पठाइसके सम्भवतः हामीले प्रयास गरिरहेका छौँ। अब यो राहत पनि कस्तो रहेछ भने यो सबै कुराहरू भन्ने बित्तिकै नहुँदो रहेछ। हामीले त आजै पनि दिन खोजेका थियौँ, तर के भने यो सबै कुराहरू अब उपलब्धता गर्ने खरिदको विधि र प्रक्रिया पनि पालना गर्न पर्ने भएको भएर हामीले आज साँझसम्मको समय सीमा दिएर डाटा लिने र डाटालाई हामीले चाहिँ अपडेट गरिसकेपछि भोलिबाट चाहिँ राहत सामग्री वितरण गर्ने भनेको छ। आशा गरौँ सबैमा एकैचोटि नभए पनि केही केही ठाउँबाट सुरु हुन्छ भोलि, भोलिबाट हुन्छ।
हजुर।
कुन ठाउँमा हुन्छ अहिले मैले ठ्याक्कै भन्न सक्दिनँ होइन। जे होस् अब डाटाहरू भेरिफाई भएर कम्प्लिट भएर आएको ठाउँमा हामीले गर्छौँ र त्यस खरिदको लागि हामीले दर रेट र कोटेसनहरू पनि माग गरिसकेका छौँ। अब सामान्य दुई तिनवटा क्याटेगोरीमा यहाँ प्याकेज बनायो, त्यो प्याकेज अनुसार उहाँहरूलाई चाहिँ घर परिवार सङ्ख्याको आधारमा प्याकेज उपलब्ध गराउनलाई हामीले त्यसको चाहिँ गृह कार्य गरिरहेका छौँ र सम्भवतः आशा गरौँ भोलिसम्ममा हामीले प्याकेज हस्तान्तरणको प्रक्रिया सुरु गर्छौँ। अब त्यो कामहरू चाहिँ अहिले गरिरहेका छौँ ताकि उहाँहरूलाई पनि एउटा समस्या हुँदाहुँदै अर्को समस्या सिर्जना नहोस् भन्ने हिसाबले उहाँहरूलाई पनि बाँच्न दिनुपर्छ भन्ने हिसाबले सरकारले दिएको चाहिँ एउटा गाइडलाइनभित्र रहेर हामीले चाहिँ त्यो गरिरहेका छौँ। र अर्को कुरा हामीले के गरिरहेका छौँ भने यो विभिन्न ठाउँहरूमा आफू खुसी अब यो वितरण कुरा गर्ने र अलिकति यो भनौँ न यो अलि अलि लोकप्रिय हुन सक्ने जस्ता कुराहरू देखेको भएर हामीले यो लोकप्रियताका कुराहरू अहिले रोक्नको लागि विशेष गरी यो साबुन बाँड्ने, मास्क बाँड्ने जस्ता कुराहरूलाई निरुत्साहित गर्ने। अहिले किनभने घरमा लकडाउन भएको मान्छेलाई मास्क पाइँदैन, साबुन 20 रुपियाँको साबुन किनेर हात धुन सक्ने सबै जनता हुन्छ।
हजुर।
त्यस कारण यो कुरा नगरौँ भन्ने हिसाबले आज हामीले यो कुरालाई पूर्ण रूपमा रोक्ने
खाद्यान्नमा पनि त्यो नियम लागू हुन्छ सर?
लागु हुन्छ। हामीले त्यो कुरालाई पूर्ण रूपमा रोक्ने र यो राहतका सामग्रीहरू जुन राहतको प्याकेज छ त्यो वितरण गर्नको लागि यदि कसैले, जस्तै नगरपालिका हामी त स्वयं रेस्पोन्सिबल छौँ नै, अब सङ्घीय सरकार पनि यसमा केही न केही मात्रामा रेस्पोन्सिबल छ, साझेदारीमा गर्ने भनेको छ, उसबाट कति स्रोत साधन आउला नआउला त पछिको कुरा भयो।
हजुर।
तर आज त भर्खरै त भोलि किनभने एक वर्षपछि आउँछ, एक वर्षपछि खानु होला भन्न त मिलेन, आजै खानु पर्यो। त्यसै हामी तत्काल जुनसुकै अवस्थामा भए पनि राहत प्याकेज चाहिँ अगाडि बढाउने र राहत प्याकेज बढाउँदाखेरि धेरै हामीसँग सहयोगी हातहरू हुनुहुन्छ, सहयोगी मनहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले साथसाथै लाने, हामीले सक्ने हामीले गर्ने, हामीलाई सपोर्ट गर्नलाई अरू कोही निजी सङ्घ संस्था व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि हामीले अनुरोध गर्ने, उहाँहरू पनि आउन सक्नुहुन्छ हामी साथसाथै। तर आफू खुसी मनलाई गएर उहाँहरूले चाहिँ जहाँ पाए त्यहीँ जस्तो पाए त्यस्तै कुनै मापदण्डलाई नअपनाइकन वितरण गर्न चाहिँ आजदेखि कम्प्लिट रूपमा पाउनु, त्यसलाई पूर्ण रूपमा हामीले रोक लगाएका छौँ।
भनेको अब सहयोग गर्नको लागि नगरपालिकासँग हातेमालो गरेर सँगसँगै जानुपर्ने भयो।
त्यो सबभन्दा पहिला उहाँहरूले सहयोग गर्न नगरपालिकामा आउनु पर्यो, नगरपालिकाको अनुमति लिनु पर्यो र सम्बन्धित वडा समिति कहाँ बाँड्न चाहनुहुन्छ, हामी त 12वटा वडाहरू छन्, 12वटा वडामध्ये उहाँले बाँड्न चाहेको ठाउँ कहाँ हो त्यो ठाउँ उहाँ जान सक्नुहुन्छ, त्यही ठाउँमा बाँड्न सक्नुहुन्छ।
हजुर।
तर कसलाई बाँड्न पर्छ उहाँले भन्दा वडाले सङ्कलन गरेर पठाएका जुन लगत विवरण छ त्यो लगत विवरणभित्र परेका लक्षित व्यक्तिहरूलाई मात्रै बाँड्न पाउनुहुन्छ, अरूलाई बाँड्न पाउनुहुन्न। र के बाँड्न पाउनुहुन्छ भन्दा हामीले राहत प्याकेजको एउटा मापदण्ड तयार गरेका छौँ।
त्यो तयार गरेको मापदण्डभित्र रहेर त्यसमा परेका सामग्री मात्रै बाँड्न पाउनुहुन्छ। अहिले उहाँले अरू चिजहरू बाँड्न पाउनुहुन्न होला। मान्छेले बाँड्न चाहँदाखेरि लत्ता कपडा बाँड्ला, साबुन काइँयो बाँड्ला, अहिले त्यो होइन। अहिले बाँड्न पर्ने तत्कालो समस्या भनेको के हो भने अहिले उहाँहरूको दिन दैनिकको गुजारा कसरी ह्यान्डलिङ गर्ने भन्ने समस्या छ। त्यस कारण उहाँहरूलाई मुखमा माड लाउनको लागि चाहिने चिजवस्तुहरू जे छन् त्यो एउटा हामीले तोकेको स्ट्यान्डर्डमा भएको अवस्थामा हामीले उहाँहरूलाई दिन्छौँ। उहाँले बाँडेको चिज र हामीले बाँडेको चिजमा केही पनि फरक हुँदैन। त्यो अवस्थालाई स्वीकारेर आउने अवस्थामा हामीले उहाँहरूलाई बाँड्न दिन्छौँ, तर आफू खुसी बाँड्न दिँदैनौँ। त्यो कुराको पनि निर्णय भएको छ। त्यो कुरा गृह मन्त्रालयले पनि भनिसकेको छ र आज कार्यपालिका बैठकले पनि त्यसलाई निर्णय गरेर स्ट्रिक्टली त्यसलाई चाहिँ अवलम्बन गर्ने भनेको छ। हामीले यस सम्बन्धमा विज्ञप्ति पनि मैले निकालिसकेको छु र मैले सामाजिक सञ्जाल मार्फत त्यो कुराहरू जानकारी गराइसकेको छु सबैलाई। तपाईँको यो अहिले तपाईँसँग कुरा गर्दैछु, यो कुराकानीको चरणमा मैले सबैलाई त्यही कुरामा आह्वान गर्न चाहन्छु। जुन सहयोगी मनहरू हुन्छ तपाईँलाई हामीले स्वागत गर्छौँ, एकदम हृदयदेखि नै तपाईँलाई स्वागत छ। तर सरकारको नीति र मापदण्डभित्र तपाईँहरू जानुपर्छ, छिर्नुपर्छ र त्यसलाई पूर्ण रूपमा पालना गर्नुपर्छ। नाम चाहिँ तपाईँको हामी भनिदिन्छौँ, फल्नाले यो ठाउँमा यतिजनालाई सहयोग गर्नुभयो हामी भन्छौँ, तर मापदण्डभित्र छिर्नुपर्छ।
जस्तो गृह मन्त्रालयले यो आजसम्म दिएको थियो सवारीहरूलाई पास, त्यो पास पनि परिमार्जन गरेर विभिन्न स्थानीय निकायलाई पनि अधिकार दिएको पनि समाचारमा बाहिर आएको छ। नगरपालिकाले के गर्न सक्छ त्यसमा?
यस्तो छ, त्यसमा अलिकति सहजीकरण गर्नको लागि के भनेको छ भन्दा बाहिर जाने कुराहरूमा उसले पास दिँदैन, अरू कुराहरूमा पास दिँदैन, अत्यावश्यक वस्तुहरू ढुवानी गर्ने हिसाबले दिने भनेको छ। र आफ्नो पालिका क्षेत्रभित्र यो जुन कोरोना रोकथाम र नियन्त्रणको लागि प्रत्यक्ष रूपमा काम गर्न पर्ने मान्छेहरूलाई पास दिने व्यवस्था गरेको छ, तर त्यसमा शर्त छ। त्यसमा के भन्छ, अरू सबै खालका पासहरू जिल्ला प्रशासनमा कार्यालय मार्फत हुने, जिल्ला प्रशासन कार्यालयको क्याचमेन्ट भन्नाले भनौँ न जिल्ला प्रशासनले सदरमुकाममा दिने, इलाका प्रशासन छ भने इलाका प्रशासनले आफ्नो क्षेत्राधिकारभित्र इलाका प्रशासनले जारी गर्ने र जिल्ला प्रशासन र इलाका प्रशासनको ठ्याक्कै उ नभएको ठाउँका पालिकाहरू छन् जहाँ ती पालिकाहरूमा सम्बन्धित पालिकाको प्रमुख प्रशासकीय अधिकृत दिने भनेर मुख्यमन्त्री र मन्त्री परिषद कार्यालयबाट निर्णय गरेर आज पठाएको छ। पासको हकमा चाहिँ अरू कुनै आधारमा यो वा त्यो कारणले पास चाहिँ अहिले पाइँदैन। अत्यावश्यक अवस्थामा दिनै पर्ने अवस्थामा जसले भोलि यो अहिलेको भयावह अवस्थालाई चाहिँ प्रत्यक्ष रूपमा यसले सहयोग गर्ने अवस्था छ भने मात्रै पास दिने व्यवस्था छ। अरू अवस्थामा स्थानीय तहले पास दिन नपाउने गरी निर्णय गरेर पठाएको छ।
अब यहाँ खास गरी सदरमुकाम रहेको ठाउँ पनि भयो सन्धिखर्क नगरपालिका। तपाईँहरूको बजार क्षेत्रको यहाँ बजारको अवस्था के छ? कतिसम्मलाई पुग्ने खाद्यान्न मौजात रहेको छ? जस्तो अब ठाउँ ठाउँमा हामी कालो बजारी भएको भन्ने पनि सुन्छौँ। अब बाहिर जिल्लाहरूमा अर्घाखाँची जिल्ला अर्थात् सन्धिखर्क नगरपालिकाभित्र के छ, के पाउनु भएको छ तपाईँले?
यस्तो छ, अहिले अब मलाई लाग्छ कालो बजारी नै भयो भने ठ्याक्कै मैले अहिले भन्न सक्ने अवस्था त छैन। हुन सक्ने सम्भावनालाई चाहिँ हामीले अब हिजोका अनुभवले नकार्न पनि सक्दैनौँ, तर आजको दिनमा कालो बजारी भइसकेको अवस्था छैन। हामीले अस्ति, मैले आजको ठ्याक्कै तथ्याङ्क ल्याएको छैन, अस्ति हामी छलफलमा बस्दाखेरि सन्धिखर्कभित्र विशेष गरी विशेष अर्घाखाँचीको कुरा गर्दा त्यहाँ चाहिँ 25 दिनलाई पुग्ने खाद्यान्न मौजात रहेको र पेट्रोलियम पनि त्यही हिसाबले भएको भन्ने चाहिँ इन्फर्मेसन प्राप्त भएको छ। अब मैले ठ्याक्कै त्यो कुराको अहिले एक्ज्याक्ट आजको तथ्याङ्क लिएको छैन।
भनेको अहिलेसम्म सन्धिखर्क नगरपालिकाभित्र रहेका व्यापारीहरूले अथवा व्यवसायीहरूले सहज रूपमा उपभोक्ताहरूलाई सामानहरू बेचिरहनु भएको छ, त्यसमा कुनै कालोबजारी अथवा कुनै त्यस्तो किसिमको अनियमितता छैन।
आशा गरौँ त्यस्तो खालको फ्लेभर हामीले अहिलेसम्म पाएका छैनौँ। अब यदि त्यस्तो देखियो भने त हामीले त्यो अनुसारको अब एक्सनमा पनि जानुपर्ने हुन्छ, तर आजसम्म त्यस्तो देखिएको अवस्था चाहिँ छैन। र अब अर्को कुरा, हामीले यो अहिलेको वर्तमान सन्दर्भ, अहिले सिर्जित विशेष परिस्थिति, सङ्कटपूर्ण अवस्थालाई ह्यान्डलिङ गर्ने एउटा मात्रै उपाय के रहेछ भने मास ग्यादरिङ नगर्ने, पृथक भएर आइसोलेसनमा बस्ने, होम क्वारेन्टाइनमा बस्ने नै हो। योभन्दा अरू विकल्प नभएको कारणले गर्दा हामीले यो वडा समिति मार्फत चाहिँ सचेतनामूलक सन्देशहरू प्रवाह गर्नलाई उहाँहरूलाई प्रेरित गरिरहेका छौँ। त्यसमा पनि के छ भने उहाँहरूलाई ग्रुपमा झुन्डमा गएर होइन, आफ्नो प्रभाव क्षेत्र आफू भएको स्थानमा बसेर एउटा कार्य विभाजन गरेर, समितिले कार्य विभाजन गरेर तत्त ठाउँमा चाहिँ प्रवाह गर्ने र केही केही मात्रामा जिङ्गलहरू समेत बजाएर जिङ्गलहरू मार्फत पनि उहाँहरूलाई सूचना प्रवाह गर्ने, ताकि हामी चाहिँ घरबाट बाहिर निस्किन हुँदैन, जमघट गर्नु हुँदैन। यो समस्याबाट मुक्ति पाउने एउटा मात्रै उपाय चाहिँ यो पृथक बस्ने हो भन्ने कुरालाई चाहिँ हामीले यो पूर्ण रूपमा सचेत बनाउनै पर्छ भन्ने हिसाबले त्यसलाई पनि एक्टिभेट गर्ने भनेर निर्णय गरेका छौँ। र अस्पताललाई अलिकति लजिस्टिक रूपमा सहयोग गर्नुपर्छ। अब हाम्रो जिल्लाको एउटा मात्रै अस्पताल सन्धिखर्क अस्पताल हो र सन्धिखर्क अस्पतालकै इनिसिएसन र त्यसको अगुवाईमा हामीले सबै रोकथाम र नियन्त्रणका कुराहरूलाई हामीले अगाडि बढाइरहेको अवस्था छ, विशेष गरी हेल्थको पाटोबाट। त्यस कारण चाहिँ उहाँहरूलाई अहिले डाक्टरहरू र स्वास्थ्य कर्मीहरूलाई के के लजिस्टिक अब आवश्यक कर्मचारी उपलब्ध गराएका छौँ। गाडी र गाडी सवारी चालक समेत हामीले उपलब्ध गराएर त्यसलाई सहजीकरण गरेको छ सन्धिखर्क नगरपालिकाले। यो अर्को कुरा छ आपूर्ति व्यवस्थालाई सहज बनाउन। अब भोलिका दिनमा के हुन्छ भने गाडी घोडा नचल्ने अवस्थामा र पूर्ण लकडाउनको अवस्थामा के हुन्छ भने विभिन्न ठाउँमा भएका पसलहरूबाट सामान बिक्ने अवस्था छ, त्यहाँ सामान सहज रूपमा लान सक्ने अवस्था छैन र त्यो ठाउँमा कहाँ कसरी सामानको आपूर्ति व्यवस्थालाई सहज बनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ स्थानीय स्तरमा वडा अध्यक्ष संयोजकत्वमा चाहिँ आपूर्ति व्यवस्था चाहिँ समिति गठन गर्न हामीले वडाहरूलाई लेखेर पठाइसकेका छौँ र वडाहरूबाट त्यो गठन भइसकेपछि हामीलाई जानकारी प्राप्त हुने नै छ। त्यस कारण चाहिँ त्यो छ। एउटा अर्को नेपाली सेनाबाट एउटा चाहिँ सप्लाई चेनको एउटा मोडालिटी हामीलाई प्राप्त भएको छ। दुईटा क्लस्टर, एउटा वडालाई दुईटा क्लस्टर मानेर त्यो क्लस्टरबाट क्लस्टरमा सामान पुर्याउने, त्यहाँ एउटा समिति बनाउने, त्यो समिति मार्फत वितरणको व्यवस्था मिलाउने भन्ने छ। सामान चाहिँ व्यक्तिले बेच्नुहुन्छ, तर चाहिँ बेच्दा आफू खुसी निर्णय गरेर बेच्न पाउनुहुन्न। बेच्ने त्यहाँ बेच्नको लागि त्यो समितिको रोबरमा उपलब्ध गराउने, सामान उपलब्ध गराउनेको लागि त्यो एउटा मोडालिटीमा पनि अभ्यास भइरहेछ। यी कामहरू हामीले गरिरहेका छौँ ताकि के हो भने एउटा अवेरनेसको माध्यमबाट कोरोना रोकथाम र नियन्त्रणको लागि प्रयत्न गर्ने र लकडाउनको अवस्थामा भुकमरीबाट चाहिँ मान्छेहरूलाई जोगाउनको लागि सप्लाईका विधिहरू पनि खोज्ने र काम गरेर खान नपाएका मजदुरहरूको लागि केही राहतका प्याकेज पनि लाने गरी नगरपालिकाले यी कामहरू गरिरहेछ। क्वारेन्टाइनको व्यवस्थापन पनि मिलाइरहेछ र भोलि कोही शङ्कास्पद मान्छेहरू त्यस्तो देखिनु भने उहाँहरूलाई क्वारेन्टाइनमा राख्नको लागि हामीले अहिले 50 बेडको क्वारेन्टाइन तयारी हालतमा राखेका छौँ। क्वारेन्टाइनमा स्वास्थ्य कर्मीहरूलाई हामीले हाम्रो तर्फबाट परिचालन गरिरहेछौँ, उहाँहरूलाई चाहिँ 24 घन्टा ड्युटी खटाएर गरिरहेछौँ र सबै स्वास्थ्य संस्थाका स्वास्थ्य कर्मीहरूलाई तपाईँहरू अपडेट रहेर चाहिँ स्वास्थ्य सेवा प्रवाह गर्नुहोस् भनेर भनिरहेको छौँ। हाम्रो अत्यावश्यक सेवाहरू सुचारू छन्। वडा सचिवहरूलाई स्पष्ट रूपमा चाहिँ वडामा बसेर काम गर्ने र विपदको समयमा चाहिँ वडाबाट दिनुपर्ने जति पनि इन्फर्मेसन, त्यो इन्फर्मेसनहरू कुनै पनि रोकावट नआउने गरी तपाईँहरूले दिनु भनेर उहाँहरूलाई तयारी हालतमा राखेका छौँ र अन्य कर्मचारीहरूलाई नगर छोड्न प्रतिबन्ध लगाएका छौँ, आफ्नै घरमा बस्न हामीले अनुरोध गरेका छौँ र कुनै पनि बेला उहाँहरूलाई चाहिँ काममा परिचालन गर्नुपर्ने भएको कारणले गर्दा उहाँहरूलाई अलर्ट र तयारी अवस्थामा रहन चाहिँ हामीले अनुरोध गरेका छौँ।
जस्तो यहाँले क्वारेन्टाइनमा 20-15 जना हुनुहुन्छ भन्नुभएको छ, उहाँहरूलाई खानपिनको व्यवस्था के छ? नगरपालिकाले गरेको छ कि उहाँ आफै?
यसो छ, नगरपालिका चाहिँ नभनौँ, हामीले के भनेको छौँ भन्दा क्वारेन्टाइन व्यवस्थापनको एउटा टिम छ। हामीले अहिले चाहिँ त्यसैको लागि हामीले सहयोग गरेका छौँ। अनि मैले सुरुमा भने 2,50,000 हामीले चाहिँ सबै पालिकाहरूले चाहिँ उपलब्ध गराउने भनेको क्वारेन्टाइन व्यवस्थापनदेखि लिएर यी सबै कुराहरूको लागि हो। अब यसमा ठ्याक्कै योमा भन्ने अहिले भएको छैन। अब जस यो यसको प्रत्यक्ष रूपमा यसको सहयोग राख्ने क्षेत्रमा हामीले उहाँहरूलाई चाहिँ सहयोग गर्नको लागि गरिरहेका छौँ र एउटा समिति, एउटा टिम बनेको छ त्यहाँ, त्यो टिमले काम गरिरहेको छ। खर्च पर्चको कुराहरू हामी म्यानेज गर्छौँ, त्यसमा कुनै खर्चको क्वारेन्टाइनमा हुने खर्चको कुनै चिन्ता लिनुपर्ने अवस्था चाहिँ अहिले छैन।
क्वारेन्टाइनमा बस्ने खास गरी स्वास्थ्य कर्मीहरूको सुरक्षाका कुराहरू पनि हुन्छन्। स्वास्थ्य कर्मीहरूलाई के छ स्वास्थ्य सामग्रीहरू प्रशस्त मात्रामा?
के छ, सबै स्वास्थ्य कर्मीहरूलाई पूर्ण रूपमा हामी चाहिँ यो पर्सनल सेफ्टी इक्विपमेन्ट त पुर्याउन सकेका छैनौँ। तथापि अहिले हामीसँग उपलब्ध भएका चिजहरूलाई हामीले अधिकतम उपयोग गरेर चाहिँ उहाँहरूलाई चाहिँ पर्सनल सेफ्टीको लागि हामीले उपलब्ध गराएका छौँ। विशेष गरी मास्कहरू, सेनिटाइजरहरू अनि अर्को त्यो गाउनहरू कुराहरू पनि छ। यी सबैहरू चाहिँ उपलब्ध भएसँग गराएका छौँ र एक एकवटा सकेसम्म स्वास्थ्य संस्थाहरूमा पनि पठाउने भनेर भनिरहेका छौँ। र त्यो जोखिमपूर्ण काम गर्ने स्थानमा काम गर्नेहरूको लागि मन्त्री परिषदको निर्णयअनुसार हुने सुविधाहरू चाहिँ उपलब्ध हुन्छ, त्यसमा कुनै तलमाथि चाहिँ हुँदैन।
अन्त्यमा हामीलाई यतिन्जेलसम्म रेडियोबाट सुन्ने श्रोताहरूलाई तपाईँ एउटा सन्धिखर्क नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको हिसाबले के भन्न चाहनुहुन्छ?
अब अहिले उहाँहरूलाई अहिले जुन अहिले बाहिर बजारमा धेरै सुनिएको छ, धेरै यो सोसियल मिडियाहरूबाट हुने पनि नहुने पनि धेरै आइरहेछन्, यो त्यति धेरै ठुलो आत्तिन पर्ने विषय होइन। हामीले यस्ता भाइरसहरूसँग धेरै समय लडिसकेका छौँ, धेरै चाहिँ यो भइसकेको छ। तर एउटा यसको विशेषता के रहेछ भने, हुन त म त्यो क्षेत्रको जानकार व्यक्ति होइन, तर मैले पनि अहिलेसम्म बुझेको आधारमा के हो भने यो नितान्त भाइरस हो। भाइरसको सङ्क्रमण हामीबाट हामी धेरै पटक ग्रसित भइसकेका छौँ। अरू भाइरसभन्दा यो चाहिँ अत्यन्त द्रुत गतिमा चाहिँ सङ्क्रमण हुने भाइरस भएको भएर यसले बिरामी बनाउने दर चाहिँ अरूको तुलनामा बढी छ। त्यस कारण हामी यसबाट जोगिनलाई छुट्टै पृथक बस्नुपर्छ। सम्पूर्ण नगरवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले नआत्तिकन अत्यन्त अनुशासनमा रहेर आफूलाई चाहिँ घरमै अहिले चाहिँ सुरक्षित राख्नुहोस् र केही समय घरमा सुरक्षित, तपाईँ कम्तीमा 15 दिनदेखि 21 दिनसम्म घरमा आफूलाई सुरक्षित राख्न सक्नुभयो भने तपाईँहरूलाई केही पनि हुँदैन। त्यस कारण यो अहिले आतङ्कित नबनिकन आफूलाई अत्यन्त संयमित, अत्यन्त धैर्यवान बनाएर घरभित्र सीमित राख्नुहोस् र आफू पनि बचौँ र अरूलाई पनि बाँच्न देऊ भन्ने मैले आह्वान गर्न चाहन्छु।
हुन्छ, टेलिफोन सम्पर्कको लागि र यो महत्त्वपूर्ण जानकारीको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हुन्छ, धन्यवाद कामजी।
उहाँ हुनुहुन्थ्यो सन्धिखर्क नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जीवन ज्ञवाली। खास गरी सन्धिखर्क नगरपालिकाले कोरोना भाइरस संक्रमणको रोकथामका लागि गरेका प्रयासहरूका विषयमा हामीसँग कुराकानी गर्दै।